आमै अहिले बनाउला खाना भर्खर कति बजे? 7 बजे। म गराउँ।
त्यहाँ लगी त्यसको जाने कि जान्दैन, हिँड्न जाने भए त नगरु जाने भए त रोटो हालिदिनु पर्यो, रोटो लग्नु।
म जान्यो रोटो पर्दैन क्या नहाल
त्यो भोगै जाने कि त्यसो अर्को रोटा लग्नु मलाई
हैजाला बरु उ लग्ने होला क्या, चाउचाउ केही लग्ने होला।
बेलुका खाने, भोलि सकाले खाने, अनि भोलि बेलुकी आउने।
न त्यहाँ त बासै बस्ने त होला आमै, कोहीको गोड्नु के।
जग्गाले आएको यो यहाँको मैले माथि हिमालमा जाने बाक्लो लुगा लगाइ जाने पो माथि पो जाडो देखेँ।
यस्तो पानी परिरहेको बिहानै। म पनि मर्न लागेको नि डेङ्गा पनि।
ए
झोला कस्तो छ त यार, यो झोला। आज टक्क पूजा गर्न गइन्छ तल के अरे माथिमा मूलथला। अरूभन्दा पनि जुकाल खत्तम आउँछ जाने होला यार, जुका भक्कै लाग्छ। म छ र अलि त है यो बिहानै फेरि मलो अलि त हुन्छ नहाल है धेरै हैजान त
आउँदै हामीलाई मरिको के तरा बस्यो, घोगा ल्याउन कसरी जाने हो मूलथला पठाउने?
घोगा लग्नुपर्छ र।
कसरी ल्याउने हो यस्ता निजे कतै कतै त्यो नसक्ने
आमै छातो कहाँ छ? म खाँदैन यस्तै।
आमा ध्वजा त गरिदिइहाल्छु, पाँचवटा गरिदिइहाल्छु, त्यही नै पाँचवटा कुटीको चामल गरिदिनु पऱ्यो। अमृत पाँचवटा घोगा आएको छ, एक घन्टा खाना खान थाल्ने।
टक्क लाएर अब चाहिँ हामी एकदम पूजाको तयारीमा होइन, भेडाहरू साथीहरू लगिसक्यो माथि। अब ल यमराज पनि आइसक्यो, यो तन्नेरी पनि आइसक्यो। ट्याक्क यो पानी लिएर हाम्रो भाउजू अब माथि एकदम मूलथला गएर पूजा गरिन्छ अब। ल ल आइज छिटो आइज। ल कहाँ सत्तिनु भयो बाजे? ए हामी त माथि यसो टक्क जानु लाग्यौँ अनि अब ट्याक्क होइन माथि पूजा सुजा केटाहरू एकदम के छ हेर्नु यतिका
ए हेर्नु पोखली
उक्ली छुट लाग्यो रे। ल बाजे है।
अब
ल अब चाहिँ हामी ठ्याक्कै यो कहाँनिर आयौँ भनेपछि ल अब हामी चाहिँ यो ठ्याक्कै यो डोट खोलादेखि साइडमा आयौँ।
आयौँ लभ डाँडातिर जान लाग्यो भन्दा।
अब चाहिँ लभ डाँडादेखि यात्रा सुरु भयो। बाट के खतरा साउन्ड आयो त यार, फेरि निकाल्नु त। हो ठ्याक्कै होइन। ल अब चाहिँ पारीको चाहिँ रुकुमकोट होइन, हामी चाहिँ यता हिरे पहाड माथि मूलथला पाङ्गा गाउँ पनि अब हेरिहाल्नुहोस् टक्क लाएर होइन। यो चाहिँ पाङ्गा तल्ना डेरा होइन, घोगाहरू पनि ठुला भइसकेका छन् होइन, एकदम पोली खाने भइसकेका छन्। पारी होइन एकदम मठ तिप्पो बस्या छ होइन, हावा खाइरहेछ आनन्द होइन। यता म भेटाइहाल्थेँ हिँड्दै हिँड्दै। अनि टक्क यो चाहिँ डोटखोलो होइन, हामी जाने भनेको यो पहाड काटेर अनि अर्को पहाड सुरु हुन्छ यो माथि टुप्पा, त्यही माथि हल्का देखिरहेछ, यो चाहिँ बादल देखिरहेछ यसको आसपास यही हो हामी जाने।
ऊ त्यो माथिको त्यो डाँडो छ त अङ्कल माथि।
ठ्याक्कै यो जहाँ चाहिँ यो बादलले ढाकिरहेछ यहाँ चाहिँ हामी जाने अहिले। अनि यो चाहिँ राक्सी गाउँ, तल सानीभेरी, यो चाहिँ पारी नाथीघाट टक्क लाएर यहाँको यस्तो छ है। आहा भेडा भेटाउनु पऱ्यो यार अब छिटो गएर। बट भेडावाला त माथि धेरै माथि गयो के हो है, तर भेटाइजाला नि माथि। ऊ मासल्लाहरू कहीँ भेटाउनु पऱ्यो क्या। आयो चिच्याउँदै हाम्रो मजा आउँछ कि तेरो पनि स्वर रहन्छ। ओहो भर्खर उकालो सुरु भयो अहिले एकदम ज्यान त एकदम पन्थ परान सकिया पुगिन्छ माथि। माथि जाने बेला जे होस्
पल्टिने।
माथि जाने बेला झन् 5 वर्ष बढ्दो देखिन्छ। बडा पात झरिसकियो नि त
एकदम हेर्नु।
बडो खत्तम भइगयो झन् रुखभरि पुरै कालो परिगयो रुखको। है ल हाम्रो टोली चाहिँ एकदम मूलथला प्रस्थान गर्दै के भएर कान्छा?
के
आज कपिललाई गाह्रो हुन्छ बेटा।
पहिले आइने एन्सर
ल भन कान्छा आइक्यो।
हजुर नभन्नु है, हजुर लास्टमा भन्नु।
ल मलाई चाहिँ एकदम चक्लेट खानेमा है लास्टमा।
1 केजी फलाम र 1 केजी कपासको कमरको हुन्छ।
फलाम भने सीताराम मिलाइगयो र
गर्को पनि के भने अहिले
हो सीतारामले फलाम गरेको हुन्छ। के छ यमराज, पसिनाको हालत के छ? बड्ड पसिना पुरै नयाँ जस्तो भयो यार। यो अब चाहिँ नि
हावा लाग्छ नि माथि नि।
राजेश हमाल जस्तो भइसक्यो आवाज यार। यो सानी मेरो अलिक नजिक हुनुपर्ने क्या ट्याममा होइन। बट गर्मी किन छ फेरि यस्तो?
बिहानभरि पानी पऱ्यो, अहिले घाम।
बिहान गरिदियो ए 10 मिनट गाउँ चुट्या जस्तो भएको त त्यहाँ सिगान है।
पानी चुयो होइन मुखबाट। ओइ हावा लाग्यो, हावा लाग्यो है।
पुरै दम किन्छ एउटा दम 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 गर्छ नातिहरू खलाल खालिहाल्यो नि कलबर सलबर त तल ल्याइनु पुरै नन्ना देखा पुरै 45 डिग्रीमा घुम्या नि कलबर त तल।
राख्या गाउँ हेर्नु, राख्या गाउँ।
त्यो यहाँ त यही कुरो चाहिँ पुरै परिवारै यो त खाने
होइन त्यो लग्थ्यो नि हामी पहिला हामीले नि, फेरि माउले गयो नि
यो त औषधिबाट खुट्टो सेक्ने प्योर ल्याएको त यो त यो रामबाण।
पोल्ने औषधि
यो
चाँडै हिँडेपछि हिँड्छ।
हामी चाहिँ अहिले ठ्याक्कै चौतारी वनमा आइरहेछौँ।
यो चाहिँ ऊ अङ्कल पाखा
यो चौतारीको पाखा लुट्लास् नि खासै फल्याएर इन्जिनबाट के सानो रहेछ नि यार।
होइन कि अहिले भर्खर भर्खर खोले,
मर्लास् चपसी नचर
भर्खर भर्खर खोले होइन। के आउँछ यति
नै। यहाँ त ठुलो पनि छ त बेटा, कहाँतिर
कति छ
मिठौलाहरू नि कहाँ
त्यो त
उता उतातिर रेला ठुला रेला
त्यहाँ छ नि त।
अहिले माथि जाँदाखेरि पनि पाइन्छ।
त्यति बेला हुन्छ धेरै नटिप।
यो अहिले खुवाएको नि त
खोइ कस्तो छ बड्डे के खाने त यस्तो गरेर पुरो छ त बड्डे आँखा नानी जत्रो।
देखाउने
यो खाने हो कि यो लाउने हो?
खाने
यो खाने हो कि खोइ सानो हो त बट्टा।
ल
के अनि आउँदा
ठिकै छ नि, भिटामिन हुन्छ।
पानी आउँदा म पानी
डाँडै फुर्के सल्लो। अलिक ठुलो स्वरले गाउन केटाहरू, अलिक ठुलो स्वरले गीत गाउन। अनि एकदम टोइलेटमा गएको जस्तो गाउँछ टोलले। अनि दे मामाजी
डाँडै फुर्के
ल ल ठिक छ है। लस च्यात्तेनपट्टि हाम्रो भिना यार क्या यस्तो गालामा हात लगाइन यार, लामो भएको झिल्ला जस्तो। ए ला गीत गाउन भेराले होइन।
दर्शकहरू होइन
अहिले आउँला एकछिन एकछिन रेस्ट गरौँ यहाँ थाकिया छ।
बसेको छैन 5 मिनट
हो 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 अब ती हुन्छ एकदम भुत्त भएर।
लडाइदिने लडाइदिने कपिलकासित यमराजको को थियो बसी जान्न कच्चा दिनुपर्छ एकचोटि बुवा
पूजा गर्न जाने टोली होइन। अब लेभल 2 को चलाएर त सीताराम हो त, फ्री फायरको लेभल 2 को
अघि हो क्या हुन्छ। हो 2 नम्बर चलाउने
बडा कहाँ लग्गेले त यसो उसले त यार जङ्गलमा।
ओ हेर त है नवीन, केही नगर हो। यस त्यो थुमा समाइने यता आएको, त्यो आउँछन् थुमा समाइने आइज, त्यो यता आउँछ सबै।
बडा
के लेदर खोज्दै थियो र पग्लो
बडा ऐया ऐया गर्छ यार भेराले त।
हो, त्यो समाइने आइज, आऊ आऊ आऊ, न लौ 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 आऊ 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 आऊ।
ए ल आऊ आऊ बड्ड के बड्ड पुरै बिरालोबाट जस्तो साउन्ड निकाल्यो यार साँडले त। हे गर्छ बड्ड। ओ बेटा मलाई फालिदिनु थियो यार। आइज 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 आइज। ओइ धेरै धेरै नतन्क्याउ त सोधेछ, अलिक बिस्तारै मर्या छ।
भर अब भर्नु
पानी खानु पऱ्यो दे यमराज ल्या त गजबको पानी त्यहाँ फोहोर नगरेर आयो नि है।
फुल फुल ठन्डा ठन्डा घी सर्दी हो गया।
ठन्डा जी ठन्डा ठन्डा पानी दे दो मुझको। हिन्दी बोल्छ बोल्दैन नवीन? नवीन हिन्दी बोल्छ? हिन्दी बोल्छ नि त बाट गेम खेल्ने त। पानी प्योर छ क्या नि,
पानी खाँदै
कस्तो आनन्द आयो यार, मजा आयो।
एकदम फ्रिज बराबरको पानी
पानी नै जीवन हो यार।
हो।
टक्क माथि यतिखेर चाहिँ हामी यो फाल्गुने जुरदेखि माथि आएर तिमीले आएर पानी खाइरहेछौँ। अब यहाँबाट फेरि यति दूरी छ, लगभग अलिक बढी होला नि हाम्रो घरबाट।
बढी छ, बढी छ।
ओइ पानी लगिदेऊ त माथि केटाहरू, भट्ट लगिदेऊ गरिदेऊ त। 1 लिटर पानी खर्लक्कै भयो, थोरै छैन। के गर्नु यार, बट बस चिसो छ त पानी यार, पुरै तल अँगारो जस्तो छ त।
बवाल छ कि पहिला झन् पुरा छैन,
ल तिमीले पुग्यौँ अहिले चाहिँ।
लाली गुराँस
अनि एकदम टक्क तिमीलेको डाँडामा यहाँ चाहिँ गोठहरू थिए पहिला, अहिले चाहिँ कसरी हिँड्छन्।
ओर्दिसक्यो।
एउटा यही हो, यो चाहिँ एकदम प्रसिद्ध गोठ, चचीबाउको गोठ।
भन्दा डबल जति होला त्यहाँबाट।
ल यो झोला, अनि झोलामा पानी,
अहिले कतै बसेर नास्ता पानी गर्ने माथि
अनि झोलामा एकदम
के छ के छैन।
घोगाहरू टाली पनि ल्याएको छौँ होइन।
हजुर
दही ल्याए स्पेसल हुन्थ्यो।
भैँसी नभए हुनाले नि
के ल्यायो तैँले?
रोटी
रोटी नुन होइन। बसेर त मैले त्यो रोटी त अलग्गै मिठो यार
भोक लाग्यो भने
लाग्छ भोग होइन। उकालो
अहिले यहाँ त लाग्दैन अङ्कल नि, अलि माथि त्यो।
टोली गइसक्यो, अलि माथि गइसक्यो, अब भेटाउँछौँ हामी भेडा लगेर।
हजुर
अब चाहिँ हिँड्नुपर्छ हामीलाई, जाउँ।
जाउँ।
अब 10-15 मिनट हिँडेपछि दाङ पुगिन्छ। हाम्रो पनि दाङ छ यहाँ, एउटा जिल्ला भइहाल्यो, एउटा अर्को ठाउँ छ फेरि रुकुममा। यो तिमीलेदेखि माथि इरे पहाड र तिमीलेको बिचमा एउटा दाङ भन्ने छ, त्यहाँ चाहिँ हामी अब पुग्न लागिसकेका छौँ लगभग। बडो ओखर ठुला भइसकेछ नि त यार।
पानी खाइन आउँ भन्छ।
त्यो पानी सानी खाएर आउने, अहिले नाच्नुपर्छ, भित्र बब्बाल रमाइलो गर्नुपर्छ है। अँ बाजे, तिजको गीतमा नाच्ने क्यामा? तिजकोमा राम्रो हुन्छ होइन? केटाहरू रेडी हो नि है नाच्ने है। गजब रेस्ट गर्ने ठाउँ त होइन, स्पेसल होइन दाइ, रेस्ट गर्ने ठाउँ क्या यो दाङा चाहिँ गोठहरू। रुकुमकोट पनि गजब देखिरहेको छ यहाँबाट, ठ्याक्क रुकुमकोट होइन, माथि मैदानमा डाँडो दाङा पुग्यो ठ्याक्क लाएर।
अङ्कल
अब यहाँबाट फेरि डाँगा आत्ति छ नि माथि जाने, के अलिक कम छ
अलि बढी छ।
अब चाहिँ नि अझ बढी छ। चत्तरी मुटक नि त्यो त बर्बाद भयो त।
माथि खाने होला।
क्या नियति हिन्दी गीत गाएको बाहुबलीको, नस नस में
ऊ यो घरमा हामी कति माने।
वो खौले
तुको नाम के अरे?
वो लहू
हामीहरूले
है शिवम।
चिल्लो ठाउँमा त्यो छ कि खबर छ तिमी नि
ल अब चाहिँ हामी लगभग लगभग आधा दूरी तय गरिसक्यौँ, आधाभन्दा पनि लगभग बढी दूरी तय गरिसक्यौँ।
कहाँ अरे
जति खानु काटे खाइनु।
हो हो हो, के खायो काटिन? हँ के के खायो के काटेन यार केटाहरू, के डराउँछन् त यार फेरि। मेलचौरैका मेला। ल प्योर जङ्गल आयो है एकदम। मेल खस्यो नि त यार, मेल पाक्यो नि काँचै रहेछ नि।
के अङ्कल?
सिन्धुरस्फुरद्भगुतरी अमेधुरे मनोविनोदमद्भुतं विभर्त भूत भर्तरी कहाँ से वो आया चारों दिशाओं में तेजी सब छाया। चिसो हुन लागेकोबाट अब लागिँदैन यार जुका नि, अब जुका लाग्ने बेला हुन लागेकोबाट। अहिले त ठ्याक्कै अहिलेसम्मको लागि चाहिँ लागेको छैनबाट जुका यो। अहिले फेरि जुका लागेर तनाव बनाउँछ नि यार, खासै लागेको छैन अहिले त। अहिले जुका लागेर के हालत हुन्छ यमराज। अहिले एकदम भर्खर जन्मिया बच्चा नि रुने बेला आउँछ नि यार होइन। बड्डा हान्छ कि मार्ला गोठीले यार। ओइ बेटा को ढुकुरी हो बेटा, आइगो बेटा मार्ने त्यो बेटा, आइज आइज छिटो छिटो मार्ला क्या यार।
यो त आउनु
किन यस्तो गर्छ बेटा मान्छेलाई यार,
राउन्डबाट बल्ल
कस्तो यार हान्दो रहेछ नि।
अङ्कल छिब्री बा
यो हान्छ क्या है मान्छे हो,
के जल के नि गरे के माथि देखिन यता उहाँ पछि निकाल्न।
मऱ्यो नि त्यो यार। यसले अलिक त्यस्तो गरेर नि त्यसले त मऱ्यो नि त्यो।
हुँदैन त्यो जिब्दले हुन्छ।
फर्किन एकदम यहीँ शहादत प्राप्त होला यार। के चाहिँ डिमुर पाक्यो र बड्डा
ठुलो अहिले भर्खर पाएको, पछि पाएको नि
कहाँबाट पाक्दैन बेटा अहिले यार, सानो सानो बड्डा।
हेर्नु अङ्कल। यिनी खान्छ यिनीहरू राता बाजी बब्बाल हुन्छ नि यार।
यो पाक्यो भने गजब हुन्छ।
खाने होला यार, कहिले आउनु पर्ने छ एकपल्ट खान जाउँ।
काँचा डिमुर गएर
त्यहाँबाट आन्टी मुर
यता पाकेपछि पनि कति त होस्
जताबाट पढे पनि एउटै नाम आउने वनस्पति केतुके।
नवीन पनि हो के तु क्या वनस्पति हो।
वनस्पतिको पनि जवानी चढिरह होला होइन, एकदम रनवन बसाइरहेछ यार। प्रकृति पनि गजब, कस्तो मजाको बासना आइरह नि। पक्कै पनि त यो डिमुर त फलिसक्यो, के बसाउँछ त्यस्तो यार। डिमुर फलिसके यो केतुक्याउ पनि बसाउँछ कि। ल अब हामी चाहिँ आइपुग्यौँ लगभग। अबको एक घन्टा जति हिँड्यौँ भनेपछि हामी आज बस्ने ठाउँमा गोठमा चाहिँ पुग्छौँ माथि। त्यसपछि पूजा गर्नु लागि त फेरि माथि धुरी जानुपर्छ होइन। लोकेश मामा अब कति जति होला? आधा घन्टा,
तिमीलाबाट यहाँ आया
एक घन्टा? ए ल
1-2 घन्टा लाग्छ।
अब गजब भइसक्यो होइन।
मजाको मजो इलाजको इलाज।
ल बेटा डुओ गरेको भए होइन, जसले डुओ पुग्यो भने अहिले होइन यार, पसिनाले खतम बनायो यार। ओ गजब यार।
ऊ आएबाट त्यहाँ क्या खतरा, त्यहाँ बस्ने त मजा बेग्लै हुँदो यार त्यहाँ।
काँडा होइन त्यो माथि नेटा,
हो कि यार, तपाईँले बस्न लागि हेर्नु
त्यो बाटो त पुरै झर्कै छ त यार।
एकदम
ओ जुकाको पातले हो नि अघि पछि घाम पानी परेको। रुकुमकोट पारी चाहिँ पूर्वी रुकुमको सदरमुकाम तल धौला पहिरो देखिया छ होइन, धाउने अलिकति आइरह हेरी गजब देखिरहेछ।
राम्रो देखियो
नेटा देखिएन यहाँबाट, यता माथि पाइ बडा के हो टोली एकदम जहर छोड्दै गएको छ कि हो। हैट गीत दामीबाट लोकेश मामाको यार, केही थिएन तिमीलाई दिने गरेर।
यार। ओहो दाजी दामी छ दामी।
लोकेश मामा केही थिएन तिमीलाई दिने।
अङ्गुर खाने हो अङ्गुर, यता वनतिर अङ्गुर।
ओ यो हो
के हो यो?
कुकुर दैनो भन्ने ठुलो कुकुर दैनो
यो खान मिल्छ र?
मिल्छ
हँ कहाँ खाँदा पनि मर्ला उता।
खाइमर्ने फल हुन्छ नि मजाले।
यो जङ्गलमा जे पाए त्यही खाने चिज खानुहुन्न क्या।
बटु टिप्तो पुरै टिप्तो फटाकी जाउँ सिम हुन्छ बट्टा।
यो पुरै रस झरिसक्यो कस्तो।
हाम्रो गाउँघरतिर घङ्गारो भनेर हाल्नु पऱ्यो क्या।
ओ के घङ्गारो हो
भँगारो त मिठो हुन्छ, यस्तो हुन्न
यो? घङ्गारो होइन बेटा, होइन।
होइन।
यो कुकुर होइन, टोकालाई टिप भने त सोहोर छ, तेरो पग्लको हो नि।
जाम त, जाम जाम जाम।
सुअर पनि
सबै सोहोर भने
बडा सुअर बनाएर टिप बनाएर उठ्दा रे।
यसरी सोहोर भने क्या हो, यसरी न यसरी सोहोर भने।
ए जाम त,
यस्तो सुअर पनि अहिले यस्तो यस्तो होला नि नानीको।
पुरै टिको लाउने जस्तो बनाइ निकाल्यो नवीनले त। टिको लगाइदियो सबैलाई।
यो त अङ्गुर जस्तै छ के हेर्दाखेरि।
अङ्गुर होइन बेटा यो।
अङ्गुर
अँ गई आफै गइसकेछ।
यस्तरी जान्छ झ्याप्प।
सानो गुच्चा खेल्ने जस्तो रहेछ, गुच्चा खेल्ने जस्तो रहेछ सानो। के हो बेटा, के हो फलो यो?
दिने
हो
लगेपछि के को भल
चरी खाइ होइन, के भन्छ अरे यसलाई?
चरीखुट्टे के
चरी खुट्टे क्या,
चरी खुट्टे
छ हौ?
चरी खुट्टे।
के बवाल फाल्नु त गोखाले
जाम।
ओ my God, हामी त हेर्न यता यार
ओ
कुन आँखामा बस्यौ तिमी
अहिले हरेकाले अहिले भास्नुपर्छ।
ओए म साफ भनेर यार
आँसुले पखाल्दा
निकालेको हेर्नु त, निकालेको
निगाले बाघ हुन्छ यहाँ त, निगाले बाघ बसिहाल्छ होइन लोकेश मामा यहाँ त।
पुरै।
यहीमा
यहाँ त जुगा लाग्ने सम्भावना बढी छ क्या हेर्नु।
हल्का पानी नपरे भए हुनाले लाग्यो सम्भावना।
बट्ट ल
जिनिस क्यामेरा फर्के
निकाल हेर्दै लगेपछि
कति ठुलो निगाला अन्त कता गएको छ कता बाँस जस्तो।
म त बाध्यताले आउँदा
सीताराम कहाँ कहाँ गीतबाट हिजो नाचे आउनु कि नि जिबुतिर?
रेकर्ड गर्छु भनेर भुन्दै तल बनाएर
कहाँ गयो त्यो बेली, कहाँ गयो त्यो नाच हेर्न?
केही न मोबाइल खोल्छिनबाट छोटी।
कहाँ लामा चौर गोपी गाउँ र के कति रमाइलो हुँदैछ त?
हो म त्यो माथि उ गर्दाखेरि फुनाल्नु है तपाईँ
हँ कति रमाइलो भयो त?
है। ल काट्दा घेरा काट्दाखेरि म तल फुनान्छु है।
म त गएको छैन यार कहिले। गर्छ माथि राइला डाँडो अनि यही छ एकदम यो पाँगा थोरै देखिरहेछ अनि हो
कताबाट यताबाट कि यताबाट?
बास क्या दुई ग्रुपमा बाँडियो त टोली। ए कताबाट जाऊँ त हामीहरू?
उताबाट जाउँ है।
आउँ त
भलक सलकमा
एकदम। अब भने हामी चाहिँ एकदम माथि पुगिसकेका छौँ लगभग।
मंजिल काफी करीब है।
अनि टक्क पारी एकदम रुकुमकोट अनि टक्कै यताको चाहिँ यो नेता हो। अनि तल सानीभेरी यहाँको गोठहरू हामी चाहिँ लगभग माथि पुग्यौँ।
नेटा गोठहरू छन् यहाँ तल,
अब नेताको माथि अब त पुगिसक्यौँ। अब हिँड्नुपर्छ आधा घन्टा जति, त्यसपछि त हामी आज बस्ने ठाउँमा पुग्छौँ।
एकदमसँग पुगिन्छ। यो उयो माथिबाट अङ्कल
बाख्रा आयो अनि बडा हानेर फालिदिएला क्या तल यार, एकदम तल तिमीले पुऱ्याइदिएला। डर पो लाग्छ अरे ढिको त्यो मेन त। माछा खान जान्छ आउनु उचित हुन्छ। अलिक बिस्तारै आएछ है।
उयो के हल्लिनु त
यो बर्खा तपाईँको ठेक्न बित्तिकै यालै याल गर्छ। बडा कस्तो भिड रहेछ यार, भिड यार यमराज डेन्जरबाट।
गयो भने त मान्छे सिधै गयो।
ल खतरों के खेलाडी। ओ हो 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 मध्य खोरे।
हेर्नु, अब त्यहाँ जाने अङ्कल, अङ्कल अब त्यो देखि माथि जाने।
ए आइसकेछौँ अब त हामी आइसक्यौँ। ठ्याक्कै यहाँनिर जाने यो अब नजिकै आइसक्यो। यो डाँडो काट्ने बित्तिकै अब आज बस्ने चाहिँ हामी यतै हो। भोलि पूजा चाहिँ माथि जानुपर्छ फेरि, त्यो चाहिँ जहाँ चाहिँ बादल लागिरहेछ त्यहाँ चाहिँ हामी जानुपर्ने हुन्छ भोलि पूजा गर्नलाई। बस्ने चाहिँ यतै हो गोठमा। ओहा
बाछा ढुट्टो टाँसिन होइन,
के भयो बिना
बाछा भरि
बट मोगराना होइन, जुगाट, देशी जुगाट।
लोकल
ट्याक्क लाएर हो कान्छा एकदम गजब होइन।
रोटीको भ्रमणमा आज
आज नवीनले पनि 1 केजी पात खायो होला ट्याक्कै होइन। बिदानी
नाच्नु बुझेको अरे।
नाक चाहिँ बिग्रेको हुन्छ।
ल हामी चाहिँ अब हाम्रो चाहिँ डेस्टिनेसनमा पुगिसक्यौँ होइन। टोली रेस्ट गरिरहेछ होइन।
बढी मान्छे भयो भने यहाँ डेरा दिएर पाङापट्टि।
डोकाहरू एकदम
हिमालहरू छैन अहिले।
जाम त नि अब हेनौँ
यताबाट जान ठिक हो है फेरि।
जाम त। ल झोलाहरू अब टोली डोकाहरू बोकौँ अब।
बास खोज्दै जाउँ, यहाँ बाटै छ त यहाँ।
यो चाहिँ मेरो झोला,
यो पर पाङातिर टोली आला।
यता म छु। हामी मूलथला जाने आएका छौँ।
अब जानुपर्छ।
रोटीको तल बसेर आराम गरिसकेका छौँ।
त्यहाँबाट ठाउँ नभए उता जाउँला कि हेर्दै।
अब हामी केही बेरमा यहाँबाट।
बस के थियो अरे लगेश मामा? ओइ उठ्लस्, तल भिड देखाएको छ नि। आ गजब यार, एकदम बाँचा बन्धनको फिल आयो होइन। बाँचा बन्धन फिल्म हेर्नु भएको छ कि नै? पिरमा पनि फुलिदिन्छु म त लाली गुराँस भएछु, बनैभरि फुलिदिन्छु मनैभरि फुलिदिन्छु। ओहो तल आइराख्नु त भेरा हाम्रा हुन् कि तल क्या। माँ के पेट से मरघट तक है तेरी कहानी, पग पग प्यारे दंगल दंगल। सूरज तेरा चढ़ता ढलता गर्दिश में करते हैं तारे, दंगल दंगल। ल अब चाहिँ यो डाँडो ठ्याक्कै काट्न बित्तिकै गोठ भेटिन्छ। बट गोठ के बास पाइन्छ त यतिकालाई?
पाइन्छ पाइन्छ पाइन्छ, छन् टन्नै छन् गोर्खा।
कति छन् गोठ?
अब बाटो भेटाएर।
त्यसले हाँसो गर्छ यार, यहाँ फुत्केला पनि डर छ यार। फुत्किन होइन भिना, मोबाइल तल एकदम उहाँ, मान्छे तल, उसलाई फेरि मोबाइल चार्जर गोठ होइन।
भागेन त्यता बाल्छन् त्यो पनि त्यो त्यस्तै गरे।
ओ हो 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 हो। ल बल्ल चाहिँ अब ठाउँमा पुग्यो। अब चाहिँ आज यतै बसिन्छ, भोलि चाहिँ पूजा गर्न गइन्छ माथि। अर्को डाँडा पाइन्छ फेरि पूजा गर्न जानुपर्ने। ट्याक्क टोली रेस्ट गरिरहेछ। हामी चाहिँ आजको रात चाहिँ यतै बिताउँछौँ। आज चाहिँ यसरी बसिसकेपछि भोलि चाहिँ यहाँदेखि फेरि करिब फेरि 1 घन्टा जति हिँडेर माथि पूजा गर्ने ठाउँमा जानुपर्ने हुन्छ। लाग्छ होला त होइन 1 घन्टा जति त? लाग्छ मान्छे। कसरी चाहिँ ल त्यहाँ चाहिँ टक्कै यहाँ चाहिँ आलु उसाएर खाइसक्यो टोलीले होइन। ल यसरी चाहिँ आजको रात अब यस्तो छ सुताइ। ल ट्याक्क गोठमा यो त चाहिँ ढोका होइन, बाहिरबाट साप आउला भन्ने डर छ यार। टोली सुतिरहेछ यो। अनि यसरी चाहिँ सुतिरहेछ मजासँग। यस्तै चाहिँ टक्क आगो तापिरहन् केटाहरूले, त्यो रमाइलै छ। अनि अहिले चाहिँ कति भयो, 10 बजिसक्यो रातको टाइम। अब थाक्या टोली सुतिसक्यो। अनि आजको रात चाहिँ हामी यहाँ बिताउनेछौँ। टक्क साथीहरू सुतिरहेछन् होइन, अनि म पनि अब सुतिरहेको छु। चिसो पनि एकदम चिसो छ होइन। तल आउँदाखेरि चाहिँ एकदम गर्मी भयो, अहिले चाहिँ एकदम बाक्लो बाक्लो कपडा ल्याए भए हुने रहेछ भन्ने जस्तो भएको छ। के गर्ने अब यस्तै छ। ल यहाँ देखाइदिने साथीहरू ठ्याक्क यो यसरी चाहिँ सुतिरहेको छौँ हामी चाहिँ। एकदम चिसोले पनि हैरान बनाएको छ। भोलि चाहिँ पूजा गरेर घर फर्किनु पर्ने हुन्छ। ल आज चाहिँ हामी सुतेको, अब 10 पनि बजिसक्यो, साथीहरू पनि सुतिसक्यो, अब म पनि सुत्छु। ल गुड नाइट।